यस्तो मजाले कटिङ गरेर उहाँले बनाउनु भएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ मेयर यहाँ लेख्नुभएका छन् र यो साइडमा रहेका छन् हर्क र साम्पाङ। र यसरी उहाँहरूले यो फुलको डेकोरेसन यति मजाले यहाँनिर गराउनु भएका छन्, यहाँनिर बनाइराख्नु भएका छन्। यहाँनिर कस्तो लाग्यो आमा?
एकदम राम्रो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
हर्क साम्पाङ कतिको मनपर्छ?
मनपर्छ।
चिन्नु?
जति पनि सहयोगदाताहरूले सहयोग गरेर यतिको निर्माण गर्यो, घुम्ने ठाउँ बनाएछ, एकदमै राम्रै लाग्यो। अब
एउटैले मात्रै पनि त्यसलाई पनि अलिकति नराम्रो देख्छ, त्यसलाई पनि कटिङ गर्न पर्यो, धेरै गाह्रो छ, दिमाग लगाउनु पर्छ यो गार्डनमा चाहिँ। अब
एकदमै मनमना गाडी थियो, अहिले चाहिँ एकदमै सबैको एउटा घुम्ने ठाउँ हैन, केन्द्रबिन्दु बनेको छ, धरानको मुटु बनेको छ श्रम सस्कृती पार्क।
धरानको एउटा मुटु बनेको छ। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म गोर्खा चौतारीको ठ्याक्कै अगाडिपट्टि छु र अहिले यति बेला चाहिँ गोर्खा चौतारी पार्कभित्र छु। युनाइटेड अल the गोर्खासकै ठ्याक्कै अगाडिपट्टिको गेटमा छु। यति बेला चाहिँ यहाँनिर भिजिटरहरू निकै आउनुभएका छन्। अहिले धरानको मौसम निकै चिसो छ, ठन्डी छ, तर पनि आज पनि तर यो चिसोको टाइममा पनि यति बेला चाहिँ पर्यटकहरू गोर्खा चौतारीमा यति बेला घुम्नेको निकै बढ्दो क्रम छ। र आज नै निकै समय पछाडि आज यो गोर्खा चौतारीमा भइरहेका यहाँका गतिविधिबारे हामी जानकारी गराउनेछौँ तपाईँलाई। र अहिले गोर्खा चौतारीमा निकै भिजिटर सँगसँगै अहिले यति बेला चाहिँ टिकटक र फोटो सेसनहरू निकै यहाँनिर अहिले बढ्दो क्रम छ। र यो गोर्खा चौतारीमा निकै राम्रोसँगले यसलाई डेकोरेसन गरिएका छन्, डेकोरेट गरिएका छन् र यो सुन्दरताको लागि यो निकै राम्रो रहेका छन्। र आज उहाँहरू आज यही ठाउँमा आएर एउटा मेमोरीको लागि पनि यहाँनिर फोटो सेसन गर्न सक्नुहुन्छ र कतिजनाले यहाँ फोटोहरू पनि यति बेला खिचिरहनु भएका छन् यहाँनिर। र उहाँहरू आज टिकटक पनि बनाउँदै हुनुहुन्छ, उहाँहरू भिजिटर हुनुहुन्छ। ल यसरी टिकटक बनाउँछ।
मैले
नमस्कार चेलीहरू, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
नमस्कार, हामी लेटाङदेखि।
फर्स्ट टाइम हो या सेकेन्ड टाइम, के छ त्यस्तो?
फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हुनुहुँदैछ, कस्तो लाग्यो तपाईँले यो पार्क?
एकदम रमाइलो।
सोचे भन्दा,
सोचे भन्दा नि अब भिडियोतिर त देखिरहेको हो, अनि आउँदा चाहिँ एकदम रमाइलो लाग्यो।
भिडियोमा देखे भन्दा कति फरक लाग्यो? के चेन्जेस केही छ त्यस्तो?
त्यस्तो त अब रियलमा भनेको रियलै अलिक राम्रै लाग्यो, भिडियोमा त अब जे पनि हुन सक्छ नि।
हो, यो पार्क आइसके पछाडि यो पार्कमा आएर बेकार आए जस्तो महसुस हुने खालको छ कि नहुने खालको छ?
छैन, मलाई त्यस्तो भएको छैन। भर्खर भर्खर घुम्दैछौँ, अब हेरौँ।
जे होस् घुम्दै हुनुहुन्छ, जे होस् अहिले घुमेसम्म राम्रो छ तपाईँहरूलाई।
राम्रै छ।
तपाईँहरू लगभग जेनजी उमेरको हुनुहुन्छ।
हजुर,
अहिले तपाईँहरू जेनजी हुनुहुन्छ। अहिले पछिल्लो समयमा निकै प्रख्यात पाइरहेका एउटा धरानका एउटा मेयर हुनुहुन्छ हर्क साम्पाङ। तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ?
एकदमै राम्रै लाग्छ अहिलेसम्म चाहिँ होइन।
हो,
उहाँले गर्दै गरेको अब सङ्घर्षहरू हामीले देखिरहेछौँ,
उहाँको भिजन तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रै लाग्छ।
उहाँलाई समर्थन गर्नुहुन्छ कि हुन्न?
अब गर्नै पर्छ, हामीले नगरी कसले गर्ने होइन, अहिले नगरी कहिले गर्ने, त्यही हो।
हो, उहाँले के भन्नुभएको छ भने अहिले आम जनतालाई के भनिराख्नु भएको छ भने अहिलेका युथहरू जेनजीहरू जति हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मलाई जेनजीको सहारा र जेनजीको सपोर्ट चाहिन्छ भन्दै हुनुहुन्छ।
हजुर,
जेनजीहरू चाहिँ अहिले तपाईँहरू चाहिँ कतिको सपोर्ट गर्नको लागि उहाँ तयार हुनुहुन्छ तपाईँहरू?
अब हामी भनेको जेनजीमा गर्नै पर्छ हामीले। अहिले हामी युवाहरू जेनजीकै अब परिवर्तन ल्याउने कुरा छ।
हो, अब परिवर्तन त जेनजीले ल्याउने हो, अहिलेको नयाँ पुस्ताले।
हजुर,
उहाँको एउटा के सिद्धान्त छ भने यदि म प्रधानमन्त्री भएँ भने मैले चार दिन चाहिँ श्रम गराउँछु प्र्याक्टिकलको लागि, तर 3 दिन मात्रै कलेज स्कुल कलेज भन्नुहुन्छ। यसमा कतिको एग्री हुनुहुन्छ तपाईँ?
अब सकेसम्म चाहिँ श्रम सस्कृती पार्कमा चाहिँ नभएर अरू ठाउँतिर पनि के भन्छ त्यस्तो त केही छैन।
श्रम गर्नुपर्छ कि या पर्दैन?
पर्छ,
श्रम गरेर देशमा चेन्जेस ल्याइन्छ, परिवर्तन आउँछ?
आउँछ, आउन सक्छ।
आउँछ। तपाईँ श्रम गर्नको लागि कतिको रेडी हुनुहुन्छ?
रेडी नै छु म त।
अहिलेसम्म कतिचोटि श्रम गर्नुभयो?
अहिलेसम्म त अब म अहिले जब गर्दैछु।
हो
अब छुट्टीको बेला अहिले चाहिँ हाम्रो आज बुधबार छुट्टी हो, त्यही भएर हामी भ्रमणको लागि आएको, त्यति नै हो।
हो,
अब हाम्रो हजुर, हाम्रो 1 नम्बर वडादेखि पनि अस्ति आउनु भएको थियो अरे पार्टी, अनि त्यति बेला हाम्रो माथि कुवापानीको चाहिँ हाम्रै तारा सर भन्ने चाहिँ उठ्नु भएको छ भन्ने सुनेका छौँ।
आज तपाईँ जब होल्डर हुनुहुन्छ, श्रम संस्कृति पार्टीबाट उहाँलाई कतिको समर्थन हुन्छ?
अब
तपाईँहरूको तर्फबाट कतिको समर्थन हुन्छ उहाँलाई?
हामी त एकदमै सपोर्ट गर्ने नै कुरा छ।
तपाईँहरूलाई अलिकति श्रम गर्ने अलिकति टाइम छैन, तपाईँहरू जब होल्डर हुनुहुन्छ, तपाईँहरू आफ्नो करियरमा पनि फोकस गरिरहनुभएका छन् र अहिले संस्कृति पार्कमा आएर घुमिसके पछाडि संस्कृति पार्कबाट के सिकेर जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब चाहिँ
यो त श्रमबाट बनेको यो पार्क हो।
हजुर, हामीले चाहिँ हेर्दैछौँ, अब जति पनि सहयोग गरेर श्रम सहयोगबाटै बनेको यस्तो अब पार्कमा घुमिरहेछौँ होइन, राम्रै लाग्यो।
हो,
जति पनि सहयोगदाताहरूले सहयोग गरेर यतिको निर्माण गर्यो, घुम्ने ठाउँ बनाएछ, एकदमै राम्रै लाग्यो। अब
भनेपछि श्रमदानबाट पनि, श्रम गरेर पनि यस्ता ठाउँहरू विकास गर्न सकिँदो रहेछ।
बनिँदो रहेछ। हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ सस्याङ लाउती लिम्बू, लेटाङ 1।
हस्, thank you.
Thank you.
दर्शकबिन, अहिले यति बेला चाहिँ लेटाङबाट आउनुभएका पर्यटकहरू हुनुहुन्थ्यो र यति बेला चाहिँ उहाँहरूले गोर्खा चौतारी घुमिसके पश्चात उहाँहरूले यो गोर्खा चौतारीको बारेमा उहाँले निकै राम्रा खालका कुराहरू गर्नुभएका छन् र अहिले ठ्याक्कै गोर्खा चौतारीकै अपोजिट साइडमा रहेका यी आरा धरान छ र यो आरा धरानमा यति बेला चाहिँ अझै पनि फोटो सेसन र घुम्ने क्रमहरू यहाँनिर जारी छ र उहाँहरू यति बेला चाहिँ यो आरा धरानमा आएर भिडियो टिकटकहरू बनाइराख्नुभएका छन् र धेरैजना पर्यटकहरू पनि हुन्छ। आमा नमस्कार, कहाँबाट आउनुभयो?
हजुर नमस्कार। हामी तेह्रथुमबाट।
तेह्रथुमबाट।
हजुर, पहिलोचोटि।
आज पहिलोचोटि। कस्तो लाग्यो आमा?
एकदम राम्रो, राम्रो लाग्यो।
राम्रो लाग्यो? हर्क साम्पाङ कतिको मनपर्छ?
मनपर्छ।
चिन्नुहुन्छ?
अहिलेसम्म मान्छे चाहिँ देखेको छुइनँ।
भिडियोमा देख्नु भएको छ?
देखेको भिडियोमा त भेट्नु चाहिँ भएको छैन, भेट छैन।
भेट्नु चाहिँ भएको छैन? अहिलेसम्म भेट्नु भएको छैन, चिन्नु चाहिँ हुन्छ।
चिन्छु।
कतिको मनपर्छ तपाईँलाई हर्क साम्पाङ?
मनपर्छ।
मनपर्छ?
पर्छ।
हर्क साम्पाङले देश बनाउन सक्छ आमा?
खै सक्छ जस्तो लाग्छ।
हर्क साम्पाङलाई भोट दिनु पर्यो भने दिनुहुन्छ कि हुन्न?
अब दिनुपर्छ।
दिनुपर्छ।
हजुर।
अब अरू पार्टीबाट अघाउनु भएको हो?
अब अघाउँदै गयौँ।
अब अरू पार्टी छोड्नु भएको?
अब पछि के हुन्छ विचार गर्नुपर्छ।
अब हर्क साम्पाङलाई भोट दिनुहुन्छ?
दिनुपर्छ।
अब दिनुपर्छ।
हजुर।
अहिले यो पार्कमा हो
हामीले एकदमै खुसी लाग्यो अब है, कहिले देख्नु नपाएको यो अचम्म अचम्मको चिजहरू हामीले देख्नु पायौँ।
हो हो
एकदम खुसी, धन्यवाद।
हो भनेपछि यो पार्कमा आएर निकै खुसी हुनुहुन्छ आमा?
खुसी, एकदम खुसी।
हस्, धन्यवाद आमा,
हजुर, एकदम खुसी।
खुसी हुनुहुन्छ। दर्शकवृन्द, यति बेला चाहिँ वृद्ध आमा बुवाहरू पनि हुनुहुन्छ र उहाँहरू अहिले यति बेला चाहिँ यो पार्कमा आएर घुमिसके पश्चात उहाँहरू निकै खुसी हुनुहुन्छ र आज यो पार्कले उहाँहरूलाई निकै आनन्द दिलाएको पनि उहाँहरूले हामीलाई जानकारी गराउनुभएका छन्। र यो पार्क पक्कै पनि मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना र उहाँको भिजना बनिसके पश्चात पक्कै पनि यहाँ धेरै पर्यटकहरूदेखि लिएर विभिन्न किसिमका क्षेत्रहरूलाई यसले निकै समेटेको मलाई जहाँसम्म लाग्छ। र यो साइडबाट हेर्दाखेरि अहिले आरा धरानमा अझै पनि यहाँ आउने हुने भिजिटरहरू निकै घुइँचो देखिन्छन् र म तपाईँहरूलाई निकै तलसम्म गएर म तपाईँलाई देखाउनेछु यो अहिले आरा धरानको अवस्था र आरा धरानमा आइरहेका पर्यटकहरू कतिका हुनुहुन्छ र उहाँहरूलाई कस्तो लागिरहेछ भन्ने हामी पब्लिक रिभ्यू पनि लिनेछौँ। र यति सुन्दर बनेका छन् यी पार्क र श्रमदानबाट बनेका यी पार्कहरूले अहिले हिजोको दिनमा बाख्रा चढाउने झाडी थिए, बगर थिए, यति बेला चाहिँ आज त्यो पार्कमा यति बेला चाहिँ पर्यटकहरूले भित्रिँदै गर्दाखेरि निकै ठुलो धनराशि चाहिँ धरान उपमहानगरपालिकालाई बुझाउन सफल भएका छन् र यसले धरानको बजेटिङको हिसाबमा र धरानको आर्थिक स्तरमा अहिले निकै ठुलो टेवा पुर्याएको मलाई जहाँसम्म लाग्छ र यो प्रत्यक्ष रूपमा पनि देखिएका छन्।
र अझै पनि यो आराधनाकै ठ्याक्कै अगाडिपट्टि अझै पनि भिजिटर्स टन्नै हुनुहुन्छ यहाँनिर। यहाँ यति मजाले यसलाई डेकोरेसन गरिएका छन्। आज यही आराधनाकै अगाडिपट्टिका यो दृश्यहरूमा निकै यति बेला पर्यटकहरू व्यस्त र बिजी समय हुनुहुन्छ। उहाँहरू यो भिडियो बनाउन, टिकटक बनाउन निकै भिड र घुइँचो हुनुहुन्छ यहाँनिर। ल देख्न सक्नुहुन्छ यहाँनिर। ल ल यहाँनिर सबैजना हुनुहुन्छ यहाँनिर देख्दै हुनुहुन्छ। आमा नमस्कार,
हजुर नमस्कार।
कहाँबाट आउनुभयो आमा?
हामी याङलुङदेखि,
कहाँबाट भन्नुभयो?
याङलुङ तेह्रथुम, तेह्रथुम
म्याङलुङ भनेको तेह्रथुम हो? पहिलोचोटि आउनुभएको?
पहिलोचोटि नै हो।
कस्तो लाग्यो आमा?
ठिकै राम्रै लाग्यो।
राम्रो लाग्यो? हर्क साम्पाङ चिन्नुहुन्छ?
खै चिनेको त छैन।
भिडियोमा मात्रै देख्नु भएको छ तर भेट्नु भएको छैन।
भेटिएको छैन।
आज उहाँले बनाउनु भएको पार्कमा आज घुमेर कतिको खुसी लाग्यो तपाईँलाई?
खुसी लागेको छ।
खुसी लाग्यो? फर्स्ट टाइम आउनुभएको है आमा?
First time.
हस्, धन्यवाद आमा। दर्शक यति बेला चाहिँ निकै टाढा टाढाबाट आउनुभएका वृद्ध आमाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई यो पार्कको विषयमा निकै उहाँहरूलाई यो पार्क घुमिसके पश्चात उहाँलाई निकै खुसी लागिरहेका छन् यहाँनिर।
बस्नलाई चाहिँ एकदमै। अनि अब त्यसले फेरि अलिकति एउटा पत्ता सुक्यो भने त्यसलाई पनि कटिङ गरेर फाल्नु पऱ्यो। त्यो एउटै सुक्काले पनि त्यसलाई पनि सो हराउँछ होइन, त्यसलाई पनि कटिङ गर्नु पऱ्यो नि, यसो हेर्नु पऱ्यो। एउटा झारलाई अलिक सुकेको छ भने त्यसलाई पनि त्यो एउटैले मात्रै पनि त्यसलाई पनि अलिकति नराम्रो देख्छ, त्यसलाई पनि कटिङ गर्न पऱ्यो। धेरै गाह्रो छ, दिमाग लगाउनुपर्छ यो गार्डनमा चाहिँ। अब अरू जस्तो लतालुतु जङ्गल जस्तो गर्नुलाई चाहिँ मिल्दैन, मेहनत छ।
त्यसपछि मात्र वाउ हुन्छ होइन त?
हजुर हजुर हजुर
र अहिले हामीले देखिरहँदा यो माथिल्लोपट्टि मेयर हर्क साम्पाङ होइन?
हजुर, यो अलिकति कटिङ बिग्रेको थियो, अहिले भर्खरै यसलाई फेरि फेरि मिलाएँ। अनि अब मल ल्याएपछि यसलाई पनि फेरि यसरी पुरा मल लाउनुपर्छ, यसरी यसरी मिलाएर मल लाउनुपर्छ। धेरै मेहनत नगरी केही पनि हुँदैन र गार्डनमा मेहनतै चाहिन्छ र मेहनत गरिरहेको छु। त्यो अनुसारले अहिलेसम्म चाहिँ ठिकै नै, राम्रै नै जस्तो लाग्छ।
दर्शक यति बेला चाहिँ यो नीलकाँडा फुलले यति बेला चाहिँ माली दिदीबहिनीहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ यहाँ यसरी उहाँहरूले लेखिसक्नुभएका छन्, यहाँ प्रष्ट रूपमा देखिएका छन्। यहाँनिर यो एउटा नीलकाँडाको एउटा यो यस्तो मजाले कटिङ गरेर उहाँहरूले बनाउनु भएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ मेयर यहाँ लेख्नुभएका छन् र यो साइडमा रहेका छन् हर्क र साम्पाङ। र यसरी उहाँहरूले यो फुलको डेकोरेसन यति मजाले यहाँनिर गराउनु भएका छन्, यहाँनिर बनाइराख्नु भएका छन्। यहाँनिर यति बेला चाहिँ सञ्चारकर्मी मित्र लीला सुनुवार राईले यो फुललाई अझै धेरै उहाँहरूले
कस्तो राम्रो नि यो चाहिँ नानाले यो एकदम
कतिको रमाइलो लागिरहेछ यो फुलहरू प्लान्टहरू यति हराभरा भएको हो।
रमाइलो लागिरहेको छ कि हाम्रो यो गीता नानाले यो प्लान्टहरू फुलहरू रोपेर यो चाहिँ उक्लेर फ्याल्नु भएको छ। यो चाहिँ बुढा भएछ भनेर यसलाई चाहिँ अर्को नयाँ प्लान्ट रोप्नको लागि चाहिँ
तपाईँहरू एज अ एउटा सञ्चारकर्मी यहाँको रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँको बारेमा तपाईँले जानकारी गराउँदै गर्दाखेरि तपाईँले पनि यहाँ थुप्रै प्लान्टहरू बिरुवाहरू रोप्नु भएको थियो, त्यो चाहिँ बाँच्यो कि बाँचेन?
त्यो बाँचेको छ। कहाँ भन्दाखेरि हामी श्रमदाताको एज अ श्रमदाताको आएर रोप्दाखेरि ऊ यहाँ पर बाटो मुनि अबोगाडो, आँप, अम्बकहरू रोपेको थियौँ।
हो हो,
मजाले मजाले बाँचेको छ।
अहिले लगभग कतिवटा जति तपाईँले बिरुवा रोप्नुभयो?
र माथितिर पनि जङ्गलतिर पनि थुप्रै बिरुवाहरू रोपेका छौँ।
हो,
100मा 75 चाहिँ बाँचेकै छ लाग्छ मलाई।
75 बाँचेको छ।
अब सधैँ आइराखेको हुनाले देखिरहेको हुनाले गर्दा
त्यो रोपेको बिरुवालाई कतिको संरक्षण गर्नुभयो?
संरक्षण त अब भ्याएन, तर यहाँनिर हाम्रो
तपाईँहरू त सञ्चारकर्मी अलिक भ्याउनु भएन होला, त्यो तपाईँले रोप्नु भएको चिन्नुहुन्छ?
चिन्छु मासतिर पनि छ।
चिन्नुहुन्छ मजाले?
यहाँ तल एउटा एभोगाडोहरू भन्नुभयो, यो तल साइडतिर एभोगाडो,
हो ओहो, भनेपछि आफूले रोपेको प्लान्टहरू बिरुवाहरू हुर्किँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ?
अम्बक। म त एकदम खुसी छु नि। त्यसमाथि अहिले यहाँनिर पहिला सुरुमा पनि हामी आएको थियो यो ठाउँ होइन, यो पार्क नबन्दाखेरि श्रमदाताको रूपमा आएर झोडीहरू फाड्दाखेरि एकदमै बनमारा गाडी थियो।
हो,
अहिले चाहिँ एकदमै सबैको एउटा घुम्ने ठाउँ होइन, केन्द्रबिन्दु बनेको छ, धरानको मुटु बनेको छ श्रम सस्कृती पार्क, जुन चाहिँ मेरो हर्क साम्पाङजीको परिकल्पना बने तापनि सहयोगदाताहरूले धेरै सहयोग गर्नुभएको छ होइन।
धरानको एउटा मुटु बनेको छ।
उहाँको परिकल्पना प्लस सहयोगदाताहरूले गर्नुभएको छ र यहाँका होइन दिदीबहिनीहरूले रोजगारी पाउनु भएको छ। रोजगारी पाए बापत उहाँहरूले पनि राम्रोसँग हेरचाह गर्नुभएको छ। यस कारणले गर्दाखेरि
तपाईँलाई चाहिँ हर्क साम्पाङ कतिको मनपर्छ?
अब हर्क साम्पाङ अब हामी जस्तो मान्छेले त होइन, मिडिया मान्छेले त भन्न मिल्दैन। एउटा मिडिया भइसके पछाडि अब मलाई यो मनपर्छ, म यसको मात्रै भिडियो खिच्छु, अरूतिर जाँदिनँ भने पछाडि
होइन, भिजन मन पराउँछु भन्नु त पायो होला नि त, उहाँको पार्टीमा नलागे पनि।
भिजन त राम्रै छ, राम्रै लाग्छ। उहाँले अब धरानमा एउटा नगर प्रमुख भएर यतिको काम गर्नुभयो भने पछाडि धरानको एउटा होइन ए नेपालको एउटा केन्द्रमा गइसके पछाडि चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश चाहिँ लागेको छ र सबैलाई लागेको छ जस्तो लाग्छ मलाई पनि होइन।
हो, भनेपछि तपाईँ एउटा सञ्चारकर्मी नै भए पनि राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ भनेपछि उहाँको भिजन मनपर्छ। तपाईँ उहाँको पार्टीको होइन, तर उहाँको भिजन मनपर्छ,
पार्टीको होइन तर भिजनहरू चाहिँ मनपर्छ।
मनपर्छ। हस्, thank you.
धन्यवाद, thank you. र यहाँ ल हेलो धरानलाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अवश्य पनि गर्नु होला।
भन्नुहोस्।
प्लस सुनसरी अनलाइन मिडिया पनि गएर टक्क लगाएर सब्सक्राइब गर्नु होला। नमस्कार, धन्यवाद भन्ने चाहिँ।